तन्दुरी।
हँ?
चिकन तन्दुरी अस्ति।
हामी फेरि धनी मान्छे हो नि, हामी धनी मान्छे हो नि। फेरि हाम्रो स्कुटीमा पनि यहीँ पैसा हुन्छ, 50को नोट, 20को नोट। ओफ साथीहरू, ओफ, बल्ल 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 घर आइपुगेँ म। पानी आधी बाटोमा पर्छ, आधी बाटोमा रोकिन्छ। के खालको पानी परेको यार, पानीले प्राङ हान्दैछ। सो म चाहिँ यस्तो गेटअपमा आइरहेको छु यहाँ। के अरे यो रेनकोट, विन्डचिटर लगाएर। त्यो सो आजको भ्लग स्टार्ट भइसक्यो यहाँबाट। हेलो एभ्री वान, नमस्ते, this is me Sujan and welcome back to my another vlog. घर पनि आइपुगिसकेँ म, भ्लग पनि स्टार्ट गरिसकेँ। सो म चाहिँ आइसकेँ, भर्खर भर्खरै आइपुगेको साथीहरू होइन। मैले आमाको लागि के ल्याइदिएको छु, आमालाई यसो मख बनाउनु पऱ्यो नि त। डिकी फेरि खोल्दै खोल्दैन यार। सो मेरो रेनकोट चाहिँ यहाँ, रेनकोट आज पनि जोगमुनि गएको थियौँ, जोगमुनि गएको, जोगमुनिमा पानी पऱ्यो, जोगमुनिमा रेनकोट किनेर लाएर आएको। बिजोग भएर आज पानीले बिजोग बनायो। त्यो मम्मीको लागि चाहिँ यो सब मम्मीको सामान हो यार। हाम्रो सुड्डी। लु मम्मी, यो लिन आउनु आउनु। ला, यो त चुहेछ त, फुटेछ कि क्या हो, ददर्केर। लु तपाईँको स्याम्पू, तपाईँको कन्डिसनर। हामी फेरि धनी मान्छे हो नि, हामी धनी मान्छे हो नि। फेरि हाम्रो स्कुटीमा पनि यहीँ पैसा हुन्छ, 50को नोट, 20को नोट। धनी हो नि, जहाँबाट जहाँ छोड्यो त्यहीँ पैसा हुन्छ, जहाँ छुयो त्यहीँ पैसा हुन्छ साथीहरू। सो यो चाहिँ मम्मीलाई एकदम मनपर्छ मिरिन्डा। ल हामी आमा छोरा चल्दैको भोज खान ल साथीहरू। सो भोलि चाहिँ जनै पूर्णिमा अरे, रक्षाबन्धन। सो आज चाहिँ दिदीले बोलाइरहेछ, त्यही भएर हामी चल्दैको। अब को मान्छे हो?
भन्देऊ न।
ए को मान्छे हो? के खानु भएको? को मान्छे हो? मस्त पाक्यो?
अँ, हेर्न म।
के पाक्यो?
चिकन तन्दुरी।
हँ?
चिकन तन्दुरी अस्ति रिसाएको हाल्दैछ हौ यसले त।
को कहिले रिसाएछ फेरि? के हो मामा, नमस्ते गर्नु छैन के हो पारा? हँ? नमस्ते गर्नु पर्दैन? खोइ गरेको? आमा, जबरजस्ती माग्नुपर्छ नमस्ते गरे।
Next day.
Good morning साथीहरू। ल आज चाहिँ बिहान बिहानै उठ्यो होइन। गुड मर्निङ साथीहरू, बिहान बिहानै उठ्यो। अब टक्कसँगले आज जनै पूर्णिमा तथा रक्षाबन्धन अरे, नुहाइयो पनि देखिहाल्नुहुन्छ। अब जनै लगाउनु थियो भने हामी छेत्री बाहुनको छोरा भएपछि जनै त लाउनै पऱ्यो। त्यहाँदेखि रितले पाएको खोइ के हो त्यही हो। सो मेरो जनै चाहिँ मम्मीले रेडी पारिदिनु भएको रहेछ है। यसलाई खोल्ने हो, लाउने हो। जनै लाउनु आएन मलाई, गाँठो पऱ्यो, खोल्न जानिनँ। म लागेँ भेनाजुकोमा, भेनाजुलाई खोल्छु, भेनाजुलाई खोल्छु होइन, भेनाजुलाई खोल्न लाउँछु। मलाई मर्की लागिरहेको, नाक टालेर। यस साथीहरू, फाइनली मेरो जनाइ चाहिँ फिक्स गरिसक्नु भेनाले। अब लगाउने हो जनाइ। आजको दिन भए मात्र भए पनि लगाउनु त पऱ्यो नि त, दिदी त मान्नु पऱ्यो नि त, जस्तै हो। तर दिदी कहाँ गयो क्या, दिदी नै होला रक्षाबन्धनमा त्यसलाई ल्याङ ल्याङ हान्नु पऱ्यो भनेर आएको दिदी टाप। ल यहाँ रक्षाबन्धन कार्यक्रम चल्दैछ। यस के भन्दै हो, खै मन्त्र पढेको? मन्त्र पढ्नु पऱ्यो नि त नि रक्षाबन्धन बाँध्दा। छिटो छिटो ल आसु यता आयो भन। Hi, welcome to my vlog भन। आउँदैन भने त चक्लेट खाने। गिफ्ट रक्षाबन्धनमा खोइ मेरो
अब दसैँमा।
दसैँमा अरे।
तिहारमा
फेरि नखोल न यार, यो हावा आउँछ क्या, गर्छ। बाहिर चाहिँ छ साथीहरू, यहाँ चिया गफ बबाल जाँदैछ बाहिर।
हर्षिका।
कुन हातमा लगाउन्? ए, लगाइदिने मान्छेलाई थाहा छैन कुन हातमा लगाउन् भनेर।
दाहिने माने।
कुन हातमा लगाउन् हर्षिका? सो म चाहिँ यहाँ रक्षाबन्धन
खासै के अरे, स्पेसल खालको रक्षाबन्धन त होइन, त्यही पनि।
मन्त्र पढ।
आइन्द्रो नसुते।
टिका लाउने मात्र पर्दैछ दसैँको।
घुमाउनु।
आँसुले खोइ मेरो लागि, हँ? खोइ मेरो लागि खोइ।
आँसुको के?
यस साथीहरू, फाइनल्ली कति वर्षपछि भयो रक्षाबन्धन। पहिला यस्तो थिएन।
खासमा रक्षाबन्धन त हाम्रो लागि हाम्रो चलन होइन।
पहिला त डोरो बाँध्थ्यो होइन?
आऊ छोरो।
डोरो बाँध्ने दिन नै आज होइन।
आऊ त, म बनाइदिन्छु त्यो।
So यसको लागि चाहिँ गिफ्ट यो हो। ला।
Thank
ए यस गिफ्ट साथीहरू।
भरे फेरि अब। आऊ, म बाँधिदिन्छु।
अब यसले मलाई खुवाइदिन्छ अरे। के हो यो?
यो खोइ के हो?
होइन।
खजुरी त खाने।
हाम्रो रक्षाबन्धन चाहिँ यस्तै हो साथीहरू। बबाल। अनि एक टुक्रा मात्र खुवायो, एउटा सिङ्गे थिएन। टुक्रा मात्र खुवाएर टाप हान्नु खोज्छ यार। अघि घुम्न जानु पर्यो भनेर सोचेको, पानी परेर खोज्यो। अहिले फेरि घाम लाग्यो। मासाला मालिकुम माक चिकन स्पाइसी भइसक्यो क्या पुरै यहाँ। गिदी एप्स भइसक्यो यार मलाई। मासाला माया गर्मी हल्का भइहाल्छ। यो हाम्रो मुख धुने स्टाइल हो। के हेरेको मुला बोका हेर्छस्, हाँस्छस्, हेर्छस्। अब साथीहरू होइन, घरमै छु। अब के गर्ने भने हामी उखु हानिदिने हो। उखु त चिन्नुहुन्छ नि तपाईँहरूले। यो क्या, यो उखु भनेको यो सानो यो उखुबारी दर्याम दर्याम उखु खाने हो। टक्क लाएर यसलाई चाहिँ काट्नु पर्ला। यो अलिक ठुलो रहेछ, यसलाई हान्नु बेला।
अलि यो लामो
खुर्पा पनि के हो यो?
आँखा भएको काठ।
यो हानिदिनु भनेको यो।
अँ, हो त, लामो आँखा छ।
फेरि अब भिडियोमा देखेर उखु मर्ने हो कि अरे, के आँखा लाग्ने हो कि तलै?
अँ, तलै काट्नु।
काट्नै नमिल्ने हो त। ल साथी हो, म उखु बोकेर हिँडेको, दराम दराम हान्ने हो उखु। उखु चुस्ने हो, चुस्ने। उखुलाई चुस्नुपर्छ। एकैछिन ल साथीहरू, यो तासिहाल्छु ल, तासिहाल्छु है। ओके, मलाई फेरि काट्न नआएको होइन नि, उखु यसरी नै काट्ने हो। ट्याट्टा काट्यो भने भाँचिन्छ नि त नि, त्यही भएर। यो चाहिँ खानु पऱ्यो म लामो लामो बाला। फेदको मिठो हुन्छ कि टुप्पाको मिठो हुन्छ मम्मी?
बिचको दामी हुन्छ नि तास्न।
तास्नलाई होइन, गुलियो चाहिँ कुन हुन्छ?
गुलियो त फेदाको हुन्छ नि, साह्रो हुन्छ फेदाको।
ल फाइनल्ली मैले उखु काटिसकेँ। 1 2 3 4, 4 पिस बनाइसकेँ। तपाईँ खाने कि नखाने मम्मी? हो, मम्मी चाहिँ नखाने अरे। मम्मी उहाँ के खाँदै हुनुहुन्छ? मम्मीले फर्सी उसिन्नु भएको रहेछ। फर्सी लभर, फर्सी लभर त म पनि हो। मलाई पनि फर्सी चाहिँ मिठो लाग्छ, तर मम्मी चाहिँ उसिनेको फर्सी खाने, म चाहिँ सुगर केन खाने। यसरी खानुको मजै बेग्लै हो नि आमा, होइन साथीहरू? उखु यसरी खानुको मजा बेग्लै हो। दरेम दरेम। तर फेरि यसले काट्यो भने चाहिँ खत्तम बनाउँछ कि, यसले चाहिँ काट्यो भने। यार साथीहरू, आजको भ्लग यस्तै भयो। पानी पर्ने नपर्ने के हो के हो, यसो त नयाँ कुरा यो। मम्मी के अरे यो?
धमिरा धमिरा लागेछ।
मम्मीले चाहिँ धमिरालाई दबाई हान्दै हुन्छ।
पानी पऱ्यो भने त धमिरा त लागिहाल्छ। सो आजको भ्लग यस्तै भयो साथीहरू, कचाक कुचुक पचाक पुचुक पाराले मैले 10 मिनट पुर्याएर भ्लग अपलोड गर्छु अब होइन। सो अब यस्तै हो, आजको भ्लग यति नै हो। जो जसले अन्तिमसम्म हेर्नु भएको छ, प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ हान्नु होला है त। So thanks for watching guys.